पश्चिम मधेस न्युज। पश्चिम मधेस मिडिया प्रणालीद्वारा सञ्चालित पश्चिम मधेस न्युजको फिल्ड रिपोर्टिङको क्रममा अहिले हामी दुबौलिया गाउँमा रहेका छौँ र यो चाहिँ रोहिणी गाउँपालिका वार्ड नम्बर 1 अन्तर्गत पर्छ। आज हामीले स्थानीय जनताहरूसँग सोध्नेछौँ कि दुबौलिया गाउँलाई के यहाँका जनप्रतिनिधिले बिहार बनाउन खोजेका हुन् अथवा के हो त, त्यो चाहिँ आज ग्राउन्ड जिरोबाट हामी देखाउनेछौँ। र यो चाहिँ बाटो दुबौलिया गाउँको बाटोको अवस्था हो र शिवकान्ति हरिजन र आबिद अली पठानलाई यहाँका जनताले दुईचोटि लगातार 2074मा जिताए, 2079 सालमा जिताए, तर तनि यो बाटोले गतिशीलता हासिल गरेन। बाटोको अवस्था अत्यन्त दयनीय छ। 2074मा सनोज यादवले यहीँबाट चुनाव जिते, 2079 सालमा विद्या यादवले चुनाव जिते, तर फाइदा के भयो त यहाँका जनतालाई आदि इत्यादि विषयवस्तुमा आज हामी चर्चा परिचर्चा गरिरहेका छौँ। हामीले स्थानीय जनताहरूसँग सोध्ने प्रयत्न गर्नेछौँ कि किन यस प्रकारको विकास प्रक्रिया शून्य छ यो गाउँमा। यदि शून्य नभएको भए यहाँ दुई चार टिप्पर मिस्कट खसालेर भए पनि यो चाहिँ हिँड्ने बाटोसम्म बनाउन सकिन्थ्यो यहाँका जनप्रतिनिधिले, तर त्यो दुई चार टिप्पर मिस्कट खसाल्ने पनि हैसियत देखिएन। अर्कोतिर चाहिँ प्रदेश सांसद अब्दुल रज्जाकको पनि निर्वाचन क्षेत्र यही नै पर्छ। अहिले नेपाली कङ्ग्रेसको सरकार छ लुम्बिनी प्रदेशमा, तर त्यो प्रदेश सरकारले पनि यसरी यो बाटोलाई अल्पत्र छाडेर के गर्न खोजेको बुझ्न गाह्रो छ। अब हामी स्थानीय जनताहरूसँग सोध्नेछौँ। अब आउनुहोस् जेनजी भाइहरू, अगाडि आउनुहोस्। ल जेनजी भाइहरू अगाडि आउनु पर्यो। तपाईँको नाम के हो पहिला त्यो भन्नु न।
मेरो नाम सनोज हरिजन हो।
सनोज हरिजनजी, तपाईँहरूले यो दुबौलिया बाटोलाई यसरी हेर्दाखेरि तपाईँ नेपालमा छु कि बिहारमा छु जस्तो लाग्छ?
यो बिहार जस्तै लाग्छ। नेपाल कहाँ हो र यो?
यो होइन, होइन, यो चाहिँ बिहार जस्तो
नेपालको बस बाटो यस्तो हुन्छ, जब जरिमाना त्यति हाई छ, बाटो त यस्तो हुनु पर्यो नि। यति खराब बाटो छ र जरिमाना कस्तो तोकेको छ नेपाल सरकारले, हैन? र हामीहरू भिडियो बनाएर फेसबुकमा, टिकटकमा नेताहरूलाई टेक टेक गरी अपलोड गरेछ, तापनि उनीहरू इग्नोर गरेछन् के त्यो भिडियो, न त कमेन्ट गरेछन्, न त त्यसमाथि चर्चा गरेछन्, हैन? इग्नोर, टोटलै इग्नोर गरेछन् के। ल ठिक छ, यदि बाटो बनाउन सक्नुहुन्न, हामीहरूको लागि त छरी त बालु त केही गर्नु सक्नुपर्छ नि।
हाल्न सकिन्थ्यो दुई चार।
इमर्जेन्सीको लागि अहिले दुर्घटना भयो भने कस जिम्मेदार हुन्छ? म आए हेर्नु न यो गोल।
होइन, दैनिकी रूपमा त लडेका छन्, कोही बाइकबाट लड्छ, कोही साइकलबाट लड्छ, बच्चाहरूलाई स्कुल जानलाई गाह्रो हुन्छ, मदरसामा पढ्न गाह्रो हुन्छ आदि इत्यादि त समस्या छँदैछ। यस प्रकारको समस्यालाई समाधान गर्नको लागि फेरि पनि यही जनप्रतिनिधिलाई तपाईँले अब 84मा जिताउने कि नजिताउने?
नजिताउने, म त भन्छु नजिताउने।
नजिताउने।
यस्तो दुईचोटि हामी जिताइसके, तर बाटो त त्यस्तै छ नि सर, के फाइदा?
शिवकान्तिजीलाई पनि दुईचोटि जिताउनु हो, आबिद अलीजीलाई पनि दुईचोटि जिताउनु भयो।
म त एउटा भोट पनि दिँदिनँ, मेरो घरका पनि मान्छेहरू दिँदैनन्, म त दिँदै दिँदैन।
अब तपाईँहरूलाई मनमा धेरै पीडा होला कि हामीले चाहिँ दुई कार्यकाल जितायौँ होइन, गाउँपालिका उपाध्यक्ष शिवकान्ति हरिजनजीलाई जितायौँ, वार्ड अध्यक्षजीलाई दुई कार्यकाल जितायौँ, अनि चाहिँ सनोज यादवजी जिते, विद्या यादवजी जिते, तर कसैले काम गरेन। मनमा
र टोटलै इग्नोरमा हानेछन् के। पोस्ट त हेर्नुपर्छ, कमेन्ट त केही गर्नुपर्छ, या त त्यसमाथि चर्चा गर्नुपर्छ नि। न त सदस्य पनि केही भनेछन्, न त उपमेयर, मेयर केही भनेको छैनन् के।
यो भन्नु तपाईँ जेनजीहरूले जुन अहिले चाहिँ घन्टीमा भोट हालेर जसरी चाहिँ जिताउनु भयो सुनिल लम्सालजीले, अहिले तपाईँहरूको भौतिक पूर्वाधार मन्त्री पनि हुनुहुन्छ यही देशको, र भौतिक पूर्वाधार मन्त्री भइसके पछाडि अहिले तपाईँहरूको गाउँमा मैले उठाउनु पर्ने समस्या के होस् भनेर सोध्न आउनुभयो कहिले?
कहिले आउनु भएन, भोट माग्नु आउनु भएको थियो, त्यसपछि त म हेरेन आफ्नो गाउँमा, कहिले हेरेन।
आउने। तपाईँहरूलाई के छ, मनमा खुसी छ कि दुखी छ सुनिल लम्सालजीलाई?
एकदमै दुखी छु के।
सुनिल लम्साललाई जिताएर।
लास्टै दुखी छु।
अब कस्तो जनप्रतिनिधि अब खोज्दै हुनुहुन्छ आउने प्रदेश सरकार र स्थानीय सरकारको लागि?
अब यो भाइसित सोध्नु, यो सबै बताउँछ।
हुन्छ, धन्यवाद। हामी यसरी आज स्थानीय सरकारको काम कर्तव्य बारेमा सोधिरहेका छौँ भने यही फागुन 21 गते 2082 सालको फागुन 21 गते जनताले घन्टीमा भोट हाले र घन्टीमा भोट हालिसकेपछि सुनिल लम्सालजी फर्केर आउनुभयो कि भएन आफ्नो निर्वाचन क्षेत्रमा। अहिले चाहिँ भौतिक पूर्वाधार मन्त्री हुनुहुन्छ सुनिल लम्सालजी र यही निर्वाचन क्षेत्र हो। उहाँको निर्वाचन क्षेत्रमा आज म आउँदाखेरि यस्तो महसुस भएको छ कि म चाहिँ नेपालमा छैन, बिहारमा आइपुगेको छु जस्तो महसुस भइरहेको छ। र यस प्रकारको विकास प्रक्रियाले गर्दाखेरि सुनिल लम्सालजी यदि हाम्रो मिडियाको माध्यमबाट सुन्दै हुनुहुन्छ भने तपाईँ पक्कै पनि यो दुबौलिया गाउँमा आउनुहुनेछ, यहाँको निरीक्षण गर्नुहुनेछ, यहाँका जनताका समस्या बारेमा आवाज उठाउनुहुनेछ, सिंहदरबारमा गएर आवाज उठाएर यहाँका गाउँका समस्या पक्कै पनि समाधान हुनेछ। तपाईँको कार्यकालमा हामी आशावादी यही नै राखौँ, किनभने अहिले भर्खर मात्र तपाईँको 4 महिनाको कार्यकाल भएको छ र अब अझै पनि 4 वर्ष 6-8 महिनाको कार्यकाल बाँकी छ र त्यो समयमा तपाईँले पक्कै पनि स्वर्ग बनाउनु हुनेछ भन्ने तपाईँको निर्वाचन क्षेत्रलाई हामी आशावादी रहेका छौँ भने अबको 9 महिना पछाडि प्रदेश सरकार र स्थानीय सरकारको चुनाव हुँदैछ। हामी भन्न चाहन्छौँ हाम्रो मिडियाको माध्यमबाट यस निर्वाचन क्षेत्रका प्रदेश सांसद अब्दुल रज्जाकजी, तपाईँ आफ्नो निर्वाचन क्षेत्रमा आउनुहोस्, यो हिलोमा एकचोटि हिँडेर देखाउनुहोस् अनि बल्ल चाहिँ तपाईँ चाहिँ वास्तविक जनप्रतिनिधि ठान्नुहुन्छ। किनभने यो जनताले त दिनदिनै दुःख पाछ, बिचरा यो हिलोमा हिँडेछ हिँडेछ हिँडेछ, तर तपाईँ एक दिन मात्रै आएर हिँड्नुहोस् अनि तपाईँ बल्ल थाहा हुनुहुन्छ जनताको पीडा के हो। अब हामी सोध्नेछौँ, भाइको नाम के हो?
मेरो नाम असलम खान हो, म चाहिँ यही गाउँको मान्छे।
हजुर
अनि कुरा यस्तो छ कि यहाँ हामी त पढाइ लेखेको धेरै कुरो गर्छौँ होइन, तर पढाइ लेखाइ कतिको हामी एप्लाई गरिरहेछौँ त्यो पनि त अलि तपाईँले बुझ्नुपर्ने कुरा हो नि।
हजुर हजुर।
यहाँ तपाईँ हेर्नुहोस्, पढे लेखेका मान्छेहरू कम नै छन् के होइन, पढे लेखेको त जन्मै यहाँ पढे लेखेकै। अब तपाईँ हेर्नुहुन्छ भने त्यहाँ ऊ मदरसादेखि तपाईँ ऊ त्यो पुलसम्म जानुहुन्छ, यहाँ मान्छे नपढे लेखेको आफ्नो जमिन जग्गा दियो बाटो बनाउनलाई, नाला बनाउन दियो, तर पढे लेखेको मान्छेले दिएन के।
हजुर हजुर, दिएन।
यहाँ हाम्रो कतिको बुद्धि छ त्यो पनि हेर्नु पऱ्यो नि, हो कि नै?
हजुर।
अनि यो बाटो हामीले ल सरकारले बनाइदिएन त्यो पनि छुट्टै कुरो हो, हामीले आफू आफू कोसिस गरेनौँ के।
यहाँको जनताले आफूले पनि गाउँपालिकामा ल चाहिँ 2-4 टिप्पर बिस्कट हालिदिन पर्यो भनेर भन्न गयो
कुरा यस्तो छ, यहाँ कुरा अहिले कुरा यस्तो छ, हाम्रो केन्द्र सरकार चाहिँ राप्रपाको आयो होइन, प्रदेश सरकार चाहिँ हाम्रो
होइन, राप्रपाको आयो भन्न खोजे होइन, उहाँको समानुपातिक सांसद मात्रै यहाँको ताहिर अलीजी
कुरा सुन्नुहोस् न, यहाँ हाम्रो रोहिणीबाट दुईजना मतलब सांसदहरू जितेर जानुभएको छ, एउटा समानुपातिक तर्फबाट, एउटा चाहिँ प्रदेश तर्फबाट,
प्रत्यक्षतर्फ जनताले जिताए होइन भोट हालेर, समानुपातिकतर्फ चाहिँ पार्टीको कोटाबाट गएको।
हाम्रो पार्टीको कोटाबाट जानुभएको छ। कुरा यस्तो छ कि हामी पढे लेखेको, तपाईँ त्यहीँबाट रोड हेर्नु न, रोड भनेको मापदण्डले बन्ने हो कि नै?
रोड भनेको मापदण्डले बन्ने हो, तर यो हिलोमा चाहिँ स्थानीय सरकार अथवा वडा कार्यालय पनि 2-4 टिप्पर मिसकट हालेर तत्काललाई काम चलाउ व्यवस्था त गर्न सक्नुपर्ने हो नि
अनि एक तत्काल तपाईँ यहाँ सुन्नुहोस् न, तत्कालले कहीँ काम चलेको छ?
होइन? तत्कालको व्यवस्था।
एकचोटि मेरो खुट्टा भाँच्यो ल, मेरो खुट्टामा प्लास्टर हानिदिए, त्यसको उपचार नगरेसम्म त्यो बन्छ होइन, त्यो निको हुन्छ?
हजुर
तपाईँ के भन्नु
होइन, सुन्नु न, तर जुन अहिले चाहिँ वर्तमानको यो बाटो छ, यो बाटोलाई व्यवस्थित गर्नलाई जनतालाई हिँड्नुलाई होइन,
सुन्नुहोस् न, तपाईँ यो सुन्नुहोस् न, हामीले जहिले पनि बाटो सबै कुरा बनाउने चाहिँ वर्षको अगाडि किन हामी बनाउँछौँ? हामी किन त्यो बनाउने? त्योभन्दा पहिला हाम्रो बुद्धि कहाँ जान्छ? हामीले यदि त्यही रोड बनाउँछ भने, हामी यो नाला बनाउँछ भने, हामी 4 महिनाभन्दा पहिला किन हामी जुन जाडोको महिना हुन्छ, गर्मीको महिना हुन्छ, जुनमा पानी पर्दैन, एटलिस्ट हामीले ल राम्रोसँग काम गर्न पाऊँ, ठुलो दिनमा काम गर्न पाऊँ। यो भनेको अब चाहिँ यो तपाईँले हेरिराख्नुभएको छ, त्यहाँ टन्नै बाइकहरू गइरहेको छ होइन, बाइकहरू गइरहेछ, तपाईँ हेर्नुहोस्, त्यहीँदेखि हेर्नुहोस्, आउने जाने मान्छे गइरहेछ।
बाइकहरू गएको छ।
ल एउटा मैले आफ्नै आमालाई ल्याएँ होइन, मैले त्यहीँ उताल्नुपर्छ, 65 वर्ष भइसक्यो होइन।
हजुर, 65 वर्ष।
अब
तर यसको लागि अल्पकालीन समाधान त खोज्नु पर्ने हो नि, हो नि कि होइन?
अल्पकालीन
अल्पकालीन समाधान खोज्नु पर्छै पर्दैन
हामीलाई समाधान भनेको के हो?
होइन?
कि त गाउँले मिलेर काम गर्नु पर्यो।
समाधान भनेको होइन, सुन्नु, तपाईँहरूले गाउँलेलाई सम्झाउनु पर्यो नि त, गाउँलेलाई सम्झाउने कर्तव्य तपाईँहरूकै हो नि यो गाउँको भएपछि
तपाईँ यहाँ गाउँले सुन्नुहोस् न, सुन्नुहोस्, मैले के भने सुरुमै भनेको, यहाँ पढे लेखेको मान्छे नपढे लेखे जस्तै छैन। पढे लेखेको मान्छेले जबसम्म बुद्धि पुर्याउँदैन, नपढेको लेखेको के काम?
होइन? तर कुन त्यस्तो मान्छे हुन्छ जसले चाहिँ आफ्नो गाउँको विकास चाहँदैन?
त्यही यहाँ तपाईँले के भन्नुहुन्छ, एजुकेटेड पिपलले डेभलपमेन्टमा ध्यान दिन्छ होइन, तर यहाँ एजुकेटेड पिपलले सबभन्दा नराम्रो काम गर्ने यही हो के।
त्यस्तो मान्छे हजुर
यो गाउँ यस्तो होइन, तपाईँले जति पनि आएर रिपोर्टिङ गर्नुहोस्, यहाँ केही पनि हुनेवाला छैन।
हजुर केही हुनेवाला छैन। यो चाहिँ यो बाटो यस्तै हुन्छ उसो भए यो।
किनभने हाम्रो तिनवटा सरकारमा चाहिँ तिनवटा सरकार छैन, तिनटै सरकारले एउटा पनि अहिलेसम्म 10 वर्ष भइसक्यो, माओवादीको पालामा म आफै भन्छु, माओवादीको पालामा मेरै बाबाले त्यहाँदेखि सोनौलीदेखि यहाँसम्म त्यो मदरसासम्म बाटो बनाइदिनु भन्छ, अहिले पनि त्यस्तै बाटो छ होइन।
हजुर हजुर।
तर त्यसपछि यहाँ बाटो कहिले राम्रोसँग बन्ने,
त्यस पछाडि चाहिँ विकास भएन।
विकास भएन, त्यसपछि छँदै छैन, दुईचोटि भइसक्यो, यहाँ अहिलेसम्म विकासै छैन।
हजुर। अब भनेपछि त अहिलेका जनप्रतिनिधिबाट यो समस्या समाधान हुन्छ कि हुँदैन, त्यो अन्तिममा यो भन्नुहोस् न।
सबै यहाँ एक एकजना आउँदै गरेर
होइन, अन्तिममा यो मलाई भनिदिनुहोस्, अहिलेका जो जनप्रतिनिधि छन् तिनबाट यो समस्या समाधान हुन्छ कि हुँदैन, यो बाटो निर्माण छ?
मलाई त लाग्दैन यिनीहरूको केही काम छ सर, यहाँ काम छैन कसैको। किनभने यहाँ अब हेर्नुहोस्, युवा पनि त्यस्तै, बुढा पनि त्यस्तै, पढे लेखेको पनि त्यस्तै, सबै त्यस्तै छ। यहाँ एउटै क्याटेगोरी छ, अर्को क्याटेगोरी छैन। यहाँ विकास भन्ने चिज खालि बुद्धिमा हुन्छ, तर गराउने
होइन, मलाई अन्तिममा यो बताइदिनुहोस्, यदि तपाईँ यहाँको जनप्रतिनिधि बन्नुभयो भने तपाईँले के यो बाटो निर्माण गराउन सक्नुहुन्छ? तपाईँको क्षमता छ?
कुरो यस्तो हो दाइ, तपाईँ सुन्नुहोस्, म यहाँ निर्माण गराउँछु त्योभन्दा पहिला यहाँको मान्छेले निर्माण गराउन चाहन्छ कि नै हो। म निर्माण गरेर केही गर्नेवाला छैन कि। तपाईँ पहिला भन्नुहोस्, मलाई भोक लागेको छ, म पहिला खाना माग्छु, मलाई भोकै लागेको छैन भने म किन खाना?
होइन, तर मैले कुन त्यस्तो जनता होला जसले आफ्नो गाउँको आफ्नो टोलको विकास गर्न चाहँदैन र?
सबै यस्तै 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 छ।
यस्तै छ है। ल हुन्छ, धन्यवाद। यसरी आज हामी ग्राउन्ड जिरोबाट समाचार बनाइरहेका छौँ र हामीले स्थानीय जनताहरूसँग सोधिरहेका छौँ कि वास्तवमा विकास निर्माण प्रक्रियालाई अवरोध गर्ने के वास्तवमै स्थानीय जनता हुन् वा चाहिँ जनप्रतिनिधिले विकास गर्न खोजेका छैनन् वा चाहिँ जनप्रतिनिधिहरूकै व्यवस्थाका कारण यो बाटो निर्माण हुन सकेको छैन इत्यादि विषयवस्तुलाई आधार बनाएर आज हामी दुबौलिया गाउँमा समाचार बनाइरहेका छौँ। म यो बाटोबाट हिँड्दाखेरि पहिलोचोटि यो गाउँमा आएँ र पहिलोचोटि यो गाउँमा आउँदाखेरि म नेपालमा छु कि बिहारमा छु एकछिन त म अलमल्लै परेँ। यो विकास प्रक्रिया हेरेर यहाँको चाहिँ हिलोयुक्त बाटो देखेर म मर्चवारमा पुग्दा पनि यस्तो हिलो छैन, तर पनि यो अहिले रोहिणी गाउँपालिका वार्ड नम्बर 1 को यो दुबौलिया गाउँमा आउँदाखेरि मलाई यस्तो महसुस भयो। गाउँपालिका उपाध्यक्षजी सधैँ यही बाटो हिँड्नुहुन्छ, तर किन उहाँ लड्नुहुन्न? सबैभन्दा ठुलो प्रश्न चिन्ह छ यस्तो हिलोमा पनि। वार्ड अध्यक्षजी यही बाटो हिँड्नुहुन्छ तर पनि उहाँ लड्नुहुन्न, तर स्थानीय जनताहरू लड्या लडै छन्, चोट लागेको लागै छ। अब हामी फेरि पनि स्थानीय जनताहरूसँगै नै सोध्नेछौँ कि वास्तवमा जेन्जी भाइहरूले अब चाहिँ, ल भाइ आउनुहोस् तपाईँ, ओ जेन्जी भाइ आऊ आऊ आऊ, अगाडि आऊ, अगाडि आऊ। र यसरी हामी कुराकानी गर्नेछौँ।
एउटा कुरा अर्को छ।
अब होइन, अब तपाईँको पालो सकियो, अब तपाईँ होइन, अब अरूलाई सोध्ने हो। यसरी आज हामी कुराकानी गर्नेछौँ र स्थानीय जनताहरूसँगै सोधिरहेका छौँ कि वास्तवमा जनप्रतिनिधिको काम कर्तव्य अधिकार के हो र के वास्तवमा जनप्रतिनिधिले के गर्नुपर्छ इत्यादि विषयवस्तुलाई आधार बनाएर हामी समाचार बनाइरहेका छौँ ग्राउन्ड जिरोबाट। र हामीले प्रयास गर्नेछौँ कि यहाँका अन्य भाइ बहिनीहरू पनि आउन् र जसले चाहिँ अहिले चाहिँ विकासको मार्गमा दौडिरहनु भएको छ, गाउँलाई विकसित बनाउनुपर्छ, गाउँलाई विकासोन्मुख बनाउनुपर्छ भन्नेतर्फ अगाडि बढिरहेका छन्, ती भाइ बहिनीहरूसँग म सोध्ने प्रयत्न गर्नेछु। र अहिलेको लागि फिल्ड रिपोर्टिङ यही अन्त्य हुन्छ। सम्पूर्ण युनिटसँग म भोला भन्नेले आगे दिनुहोस्। नमस्ते।